अघिल्लो वर्ष मेरो सरकार भनेकी राष्ट्रपतिले यो वर्ष सच्याइन्, यो वर्ष यो सरकार बन्यो।
मेरो सरकार काम गर्दैछ, नतिजा ल्याउँदैछ र अघि बढ्दैछ। उन्नति गर्ने लक्ष्यमा सरकार दृढ छ। सरकारको यही कार्यकालभित्र विकासशील राष्ट्रको पंक्तिमा र विक्रम सम्वत 2079 सालसम्ममा नेपाललाई समुन्नत राष्ट्रको स्तरमा पुर्याउने गरी आर्थिक र सामाजिक विकासका योजना र कार्यक्रमहरू अघि बढाइएको छ।
राष्ट्रपति बिद्यादेवी भण्डारीले दुवै संसदको संयुक्त बैठकमा नेपाल सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गरेकी छिन्। अघिल्लो वर्ष यसरी नै सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्ने क्रममा राष्ट्रपति बिद्यादेवी भण्डारीले नेपाल सरकारलाई मेरो सरकार भनेकी थिइन्, जसको व्यापक विरोध भएको थियो। त्यसपछि प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रपतिले मेरो सरकार भनेको भनाइको बचाउ गरेका थिए। उनले विदेशमा पनि मेरो सरकार भन्ने प्रचलन रहेको बताएका थिए।
जननिर्वाचित सरकारलाई राष्ट्रपतिले मेरो सरकार भनेर अपनत्व दिन्छ, स्वीकार्छ। साधारणतया दुईटा अभिप्राय हुन्छ। एउटा त यसै पनि मैले मेरो देश भन्छु, तपाईँहरूको देश होइन भने होइन, अर्कोले उहाँले मेरो देश भन्नुहुन्छ, अरूको होइन भने होइन, अर्कोले मेरो देश भन्छ, मेरो राष्ट्रिय गान, मेरो भाषा, मेरो संस्कृति, त्यो भनेको अरू कसैको होइन, मेरो मात्रै हो, निजी भने हो र। त्यो एउटा राष्ट्रिय सामूहिक भाषाको सर्वोच्च अभिव्यक्ति हो। चलन कस्तो हुन्छ भने भारत हामीभन्दा अलि पुरानो हो। भारतको राष्ट्रपतिले मेरो सरकार नै भन्छ। भर्खरै युगसम्मका लामो ट्रेडिसन छ नि त्यहाँ, हरेक राष्ट्रपतिका स्पिचहरू हेरे हुन्छ, कमसेकम युट्युबमा एभाइलेबल छ, हेरे हुन्छ नि, के हुन्छ मेरो सरकार।
तर यो वर्ष भने राष्ट्रपतिले आफ्नो सम्बोधन सच्याएकी छिन्। उनले दुवै सदनको संयुक्त बैठकलाई सम्बोधन गर्ने क्रममा मेरो सरकार नभनेर यो सरकार मात्र भनेकी हुन्। हुन त संसदमा उनले वाचन गर्ने सरकारको नीति तथा कार्यक्रम उनी आफैले तयार गरेको नभएर नेपाल सरकारले तयार गरेर उनलाई पढ्न मात्रै दिने हो। अघिल्लो वर्ष उनले मेरो सरकार भन्नु र अहिले यो सरकार भन्नुमा दुवै भनाइ नेपाल सरकारका हुन् र सो पठाउने जिम्मेवार प्रधानमन्त्री केपी शर्मा ओली नै हुन्। अघिल्लो वर्ष बचाउ गरेको मेरो सरकार भन्ने सम्बोधनलाई परिवर्तन गर्नुले पनि प्रधानमन्त्री केपी शर्मा ओलीले गल्ती स्वीकार गरेको भनेर बुझ्न सकिन्छ। राजतन्त्रमा राजाहरूले मेरो सरकार भनेको जस्तो अहिलेको सरकार कुनै प्रधानमन्त्री वा राष्ट्रपतिको नभएर जनताको सरकार भएको हुनाले मेरो सरकार भन्न नहुने धेरैले विश्लेषण गरेका थिए। तर यो कुरा त्यसबेला सरकारले स्वीकार नगरे पनि अहिले भने स्वीकार गरेको छ।
कुनै राष्ट्रिय कार्यभार पूरा गर्न मेरो सरकार काम गर्दैछ, नतिजा ल्याउँदैछ र अघि बढ्दैछ।
3 वर्ष यता मेरो सरकारले मुलुकमा बहुदलीय प्रजातन्त्रको संस्थागत अभ्यास र उदार अर्थव्यवस्था
गल्ती हुन्छ, गल्ती सच्याउँदै लाग्नु नै राम्रो कुरा हो। आशा गरौँ सरकारले यसरी नै आफ्ना गल्तीहरू सच्याउँदै लानेछ भन्ने। यसै क्रममा सबैभन्दा सच्याउनु पर्ने गल्ती चाहिँ राष्ट्रपतिको राजसी सवारी शैली हो। राष्ट्रपतिको यो शैली पनि जनताको सरकारको भन्दा पनि पुरानो राजतन्त्रकै झलक आउने खालको देखियो भनेर धेरै नै विरोध भइरहेको छ। विरोध हुँदै गर्दा पनि राष्ट्रपतिले राजसी शैलीमा बाटो खाली गरेर मोटरसाइकल र गाडीहरू घेरा लाएर जाने क्रम यो वर्ष पनि भएको छ। यो वर्ष कोरोना महामारीको कारणले बाटो पुरै खाली भएको हुनाले सडक जाम गर्नु नपरे पनि नर्मल अवस्थामा यसले मानिसहरूलाई दुःख दिने मात्र गर्दछ र यसो गर्नुले कुनै फाइदा हुन्छ जस्तो मलाई लाग्दैन। अघिल्लो वर्ष मेरो सरकार र यो वर्ष यो सरकार बनेकोमा तपाई के भन्नुहुन्छ अनि राष्ट्रपतिको सवारीको बारेमा तपाई के भन्नुहुन्छ, कृपया कमेन्ट गर्नुहोला।
राष्ट्रपतिको मातहतमा राज्य र राज्यका सबै निकायहरू हुन्छन्, त्यसै कारण सर्वोच्च पद हो राष्ट्रपति।
2075-76 को लागि नीति तथा कार्यक्रम प्रस्तुत गर्दा राष्ट्रपति बिद्यादेवी भण्डारीले मेरो सरकार भन्ने भनाई पटक पटक प्रयोग गरिन्।
यही भनाइका कारण नीति तथा कार्यक्रममाथिको बहस भन्दा पनि राष्ट्रपतिले राजतन्त्र बिउताउन खोजेको आरोप लागेको छ। त्यसअघि कार्यक्रम स्थल जाँदा सडक जाम गरेकी राष्ट्रपति विरुद्ध हर्न बजाएर स्वतःस्फूर्त रूपमा विरोध पनि गरिएको थियो भने उनले पूर्व राजाहरूले जस्तो मेरो सरकार भनेको भनाइले धेरैलाई चिढ्याएको थियो। राजा वीरेन्द्रले गरेको सम्बोधन र गणतन्त्रमा राष्ट्रपतिले गरेको सम्बोधनमा के फरक पाइन्छ? दुईजनाको भनाइ सुन्नुहोस्।
मेरो सरकार काम गर्दैछ।
वर्ष यता मेरो सरकारले मुलुकमा बौद्ध।
यस सम्बन्धमा नेपाली काङ्ग्रेसका नेता गगन थापाले राष्ट्रपतिलाई थप विवादमा फसाउने र संस्थाप्रतिको मान सम्मान घटाउने गरी सरकारले गम्भीर त्रुटि गरेको बताएका छन्। सत्ताधारी नेकपाका सांसद सुरेन्द्र पाण्डेले पनि मेरो भन्ने शब्दको ठाउँमा नेपाल सरकार भनिदिएको भए राम्रो हुने थियो भनेका छन्।
पहिला चाहिँ श्री 5 चाहिँ हुन्थ्यो राजा, श्री 5को सरकार भन्ने हुनाले मेरो सरकार भनेको, अहिले राष्ट्रपतिको सरकार भन्ने अर्थ पनि हुँदैन। त्यो नेपाल सरकार नै बढी चाहिँ ठिक हुन्थ्यो भन्ने लाग्छ।
राष्ट्रपतिको सवारी चलाउन घण्टौं सडक जाम, हर्न बजाएरै विरोध। राजतन्त्रको बेलामा राजा र राजपरिवारका सदस्यको सवारीको लागि लामो समय सडक खाली गराउने, मानिसहरूलाई सडक छेउमा जम्मा गरेर नाराबाजी गर्ने गरिन्थ्यो। तर गणतन्त्र आएपछि पनि त्यही चलन यथावत नै चलिरहेको छ। जनताले चुनेको राष्ट्रपतिलाई पनि बेला बेलामा राजा महाराजालाई जस्तै व्यवहार गर्ने गरिएको छ। यस्तै दृश्य देखिएको थियो सेना दिवसको अवसरमा आयोजित एक कार्यक्रममा। सो कार्यक्रममा राष्ट्रपति बिद्यादेवी भण्डारीको उपस्थितिको लागि भनेर शीतल निवास लाजिमपाट दरबार मार्ग हुँदै सुन्धारासम्मको रुट खाली गराइएको थियो। जब बेलुका कामबाट थाकेर घर फर्केका सर्वसाधारणलाई राष्ट्रपतिको लागि भनेर घन्टौं सडकमा कुर्नु पर्यो, उनीहरूलाई अति नै रिस उठ्यो। उनीहरूको रिस स्वतःस्फूर्त रूपमा व्यक्त भयो हर्न बजाएर। एक सर्वसाधारणले भने, यो बाटो हामी जनताको हो, राष्ट्रपतिको एकलौटी बाटो होइन। राष्ट्रपतिको सवारी भनेर सर्वसाधारणलाई दुःख दिँदा यसअघि पनि मानिसहरूले विरोध गरेका थिए। केही समयअघि राष्ट्रपतिको लागि भनेर 1.5 अर्ब खर्च गरेर एक हेलिकप्टर खरिद गरिएको थियो। सो खर्चलाई फजुल खर्च भनेर विरोध हुँदा अबदेखि राष्ट्रपति हेलिकप्टर चढ्ने भएको हुनाले सडक जाम नहुने दाबी समेत गरिएको थियो। तर अर्बौं खर्च गरेको हेलिकप्टर सेतो हात्ती मात्रै भएको छ। समाचार अनुसार राष्ट्रपतिको लागि 18 करोड खर्च गरेर गाडी किन्ने प्रक्रिया पनि अगाडि बढिरहेको छ। राष्ट्रपतिको सवारीको लागि सडक जाम गर्नुलाई तपाईँ के भन्नुहुन्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।
लुट्न सके लुट कान्छा, लुट्न सके लुट।